विकास समिति सम्पूर्ण लगायतको आयोजनामा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर आउनुभएका यस डुम्रे निवासी दाजु श्री रोहित कुमार श्रेष्ठज्यूको सम्मान।
प्रमुख प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका अङ्गहरू, पत्रकार बन्धुहरू, हरिहर महिला समूहका सम्पूर्ण कार्य समितिका आउनुभएका गन्धर्व दाजुभाइहरू र यस कार्यक्रमलाई सभ्य र भव्यताका।
अहिले चाहिँ जुन समाप्त भइसकेको बन्दीपुरलाई फेरि पुनः आन्तरिक र बाह्य पर्यटकहरूले झकिझकाउ बनिसकेको अवस्थामा।
जुन हिलारी र तेन्जिङ नोर्गे शेर्पाले जुन सगरमाथा आरोहण गर्नुभएको थियो, त्यसको एउटा ऐतिहासिक रूपमा किताबहरू हामीले पढ्न पाएका थियौँ। आज हामीलाई त्यो देख्दा आश्चर्यजनक लाग्थ्यो। आज हामी यही बन्दीपुरकै आफ्नै ठाउँको आफ्नै गाउँको जुन सगरमाथा आरोहण गरेर पूर्ण सफल रूपमा फर्कनु भएको छ, आज आश्चर्य लागिरहेको छ। मलाई लाग्छ यो तनहुँकै एउटा गौरवको विषय हो। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, गाउँपालिकाका अध्यक्ष भती पूर्णसिंह थापाज्यू, आजका प्रमुख व्यक्तित्व विश्वको उच्च शिखर आरोही रोहित कुमार श्रेष्ठज्यू, यसै।
अब यतातिरमा डुम्रे बजारको एउटा फोटो छ र डुम्रे सांस्कृतिक समूह भनेर एउटा हाम्रो यो डुम्रे अहिले गएर डुम्रे सांस्कृतिक ठुलो एउटा परिवार बनेको छ। उहाँले चुमेको एउटा सगरमाथाको फोटो र उहाँले यस फोटोमा एउटा पुरानो एउटा इतिहास पनि रोहित दाजुलाई त्यो निहाल्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा पुञ्जका सदस्य श्री तारा पिलियाजीलाई हार्दिक अनुरोध गर्दछु। म यसै गरी टोल विकास समितिका प्रतिनिधिज्यूलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाना नखाएर त्यहाँ चिया त खाएको नि, त्यत्रो चिया छ, त्यत्तिकै भयो चिया त। 70 कप सगरमाथा चढेको भन्दा नि शीतल भयो है।
पुनः आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिलोचोटि पाइला राखेको थिए हाम्रो तेन्जिङ नोर्गे शेर्पाले, एडमन्ड हिलारीले, जुन 2010 साल हुन आउँछ नेपाली र आज 66 वर्ष भएछ। 66 वर्षपछि आज हाम्रो डुम्रे निवासी रोहित दाईले आज हामीले उहाँलाई सम्मान गर्न पायौँ। उहाँले पनि सगरमाथा चुम्नुभयो, हामीले उहाँलाई सम्मान गर्न पायौँ। त्यो बेलामा निकै एउटा धर्मराज थापाको गीत निकै प्रचलित थियो। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरो भन्ने एउटा गीत तपाईँहरूले सुन्नुभएको थियो होला जस्तो लाग्छ मलाई। हामी सानो हुँदा हामीले सुनेका थियौँ। नेपालभरि त्यो एउटा गदगद, एउटा हर्ष, एउटा खुसी भएको कारणले हाम्रो चाहिँ एउटा धर्मराज थापाले त्यो गीत गाउनुभएको थियो। त्यो गीतको साकार, त्यो गीतको प्रचार फेरि आज हाम्रो रोहित दाईले गर्नुभएको छ। त्यसकारण हाम्रो तर्फबाट उहाँलाई भुरी भुरी धन्यवाद छ, धेरै बधाई छ। आज संयोगवश आज फेरि गणतन्त्र दिवस पनि हो। हामीले सबै प्रकारको व्यवस्थाहरू फालेर जनताले चुनेको व्यवस्था ल्याएको दिन पनि हो। आज जेठ 15 गते गणतन्त्र दिवस पनि हो। सबैलाई गणतन्त्र दिवसको यो बन्दीपुर गाउँपालिकाको तर्फबाट म शुभकामना भन्न चाहन्छु। अहिले पनि हामीले चाहिँ सोसल मिडियाहरूलाई सर्च गरेर हेर्ने हो भने पोखरा भनेर चिन्दैनन्, बन्दीपुर भनेर। जुन उहाँले अथक मेहनत गर्नुभयो, अथक प्रयास गर्नुभयो, हाम्रो बन्दीपुरको तर्फबाट उहाँलाई फेरि पनि मुरी मुरी बधाई छ, धन्यवाद छ भन्दै आजको यो कार्यक्रम पनि सकिएको जानकारी गर्न चाहन्छु। धन्यवाद।
जब म 5-6 वर्षको थिएँ, यहाँ चाहिँ धेरै टुरिस्टहरू आउनुहुन्थ्यो। बाहिरबाट चाहिँ, विदेशबाट चाहिँ युरोपियन, अमेरिकनहरू आउनुहुन्थ्यो। हाम्रो लागि सबै अमेरिकन जस्तो लाग्थ्यो, सेतो छाला भयो कि उनीहरू चाहिँ मुक्तिनाथ, थोरङला पास, मनाङ जान आउनुहुन्थ्यो। र मलाई जहिले पनि त्यो सानो बच्चादेखि लाग्थ्यो, उनीहरू मात्र किन चाहिँ मेरो देशको चाहिँ हिमाल चढ्न आउँछ, के हामी चढ्न सक्दैनौँ जस्तो लाग्थ्यो मलाई।
जब म चाहिँ अमेरिका गएँ, मलाई चाहिँ सोध्ने क्वेसन एउटा मात्रै थियो, तिमी कुन देशबाट आएको भनेर सोध्दाखेरि म नेपालबाट आएको भन्दाखेरि नेपाल भने कहाँ छ, what is Nepal भनेर सोध्थ्यो। मैले चाहिँ नेपाल भनेको बुद्धको देश हो, नेपाल भनेको सगरमाथाको देश हो भनेर धेरैले बुद्ध चाहिँ चिन्छ, कसैले बुद्ध चिन्छ, कसैले सगरमाथा चिन्छ। तर चाहिँ जसले जसले सगरमाथा भनेर चिन्ने मान्छेहरूले मलाई अर्को प्रश्न गर्थ्यो, तिमीले सगरमाथा देखेका छौ? देखेको त छैन। अनि तिमी नेपाली हौ? नेपाली त हो, सगरमाथा देखेको छैन। त्यो प्रश्नले मलाई 22 वर्ष पोलिरहेको थियो, मलाई घोचिरहेको थियो, जहिले पनि मलाई त्यो घोचिरहेको थियो। र मैले त्यो प्रश्नको उत्तर दिनलाई मैले चाहिँ सगरमाथा एकचोटि हेर्छु भनेर म 2010मा म अमेरिकाबाट यहाँ आउँदाखेरि मेरो चाहिँ एक महिनाको बसाइमा मैले 3 हप्ता चाहिँ अमेरिका के अरे सगरमाथाको आधार शिविर चाहिँ ट्रेक गर्न गएँ र त्यहाँबाट चाहिँ मैले कालापत्थर चढेर कालापत्थरबाट मेरो देशको गौरव, मेरो देशको मलाई अहिले मलाई भनिराख्यो भने मलाई सायद रुन पनि आउन सक्छ। मेरो देशको गौरव मैले मेरो छातीभरि मैले सम्हालेर आएँ, मैले सगरमाथा देखेर आएको थिएँ मैले। र म विदेशमा फेरि म ब्याक हुँदाखेरि जसले मलाई सोध्थ्यो, मैले छाती फुलाएर मैले भन्न सक्थेँ मेरो देशको सगरमाथा मैले देखेको छु। र अर्को प्रश्न मलाई त्यसपछि आउँथ्यो, तिमीले चढेका छौ? चढेको छैन मैले। अनि उनीहरूलाई लाग्छ कि हामी सबै नेपालीले चाहिँ सगरमाथा देखेको हुन्छ, सगरमाथा चढेको हुन्छ भनेर सोच्छ उनीहरूले, मलाई सोच्ने गर्छ विदेशीहरूले। र मैले त्यो पनि मैले प्रश्नहरू मैले चाहिँ धेरैचोटि मलाई छातीमा चाहिँ मलाई घोच्थ्यो मलाई त्यो प्रश्नले, मलाई तिमीले चढेको छैनौ, तिमीले आफ्नो देशमा भएको सगरमाथा चढेको छैनौ, विदेशमा त्यत्रो मान्छेहरू आएर चढ्छ, तिम्रो देशको सगरमाथा तिमीले चढेको छैनौ। त्यो प्रश्नले मलाई 8-9 वर्ष घोसेको थियो र 8-9 वर्ष मैले त्यो सगरमाथा चाहिँ मैले चाहिँ कालापत्थरबाट देखेर गएपछि मलाई चढ्ने इच्छा भयो। र मैले चाहिँ मेरो चाहिँ अमेरिका बसाइको धेरै चाहिँ व्यस्तताको बावजुद पनि मैले चाहिँ समय निकालेर चाहिँ मैले चाहिँ ट्रेनिङ गर्थेँ। राति नै म उठेर गएर म एक्लै पहाडमा जान्थेँ। मलाई धेरै मान्छेले भन्छ तिमीलाई पहाडमा डर लाग्दैन, तिमीलाई त्यहाँ चाहिँ चितुवा हुनसक्छ, भालु हुनसक्छ। मैले एउटा मात्रै कुरा भन्थेँ कि म चितुवा कि चाहिँ म हुन्छु कि चितुवा हुन्छ त्यो जङ्गलमा, म ट्रेनिङ गर्छु, म मेरो देशको चाहिँ सगरमाथा कुनै दिन चढ्ने छु भनेर मलाई त्यो मलाई मेरो छातीमा चाहिँ गढेको चाहिँ जुन विदेशीले तिमी नेपालको मान्छेले सगरमाथा चढेको छैन भनेर त्यो घोचेको किल्ला मैले निकाल्नको लागि म रात दिन नभनेर मैले चाहिँ मेरो चाहिँ अमेरिकाको व्यस्तताको बावजुद पनि मैले चाहिँ अहिले 9 वर्ष ट्रेनिङ गरेर म लास्ट इयर पनि आएको थिएँ। र म एकचोटि म चाहिँ 20,000 फिटको चाहिँ नेपालको आइल्यान्ड पिक चढ्छु भनेर म फेरि म चाहिँ सगरमाथाको आधार शिविरसम्म पुगेँ। 20,000 फिटको चाहिँ माउन्टेन चढेर आउँदाखेरि मलाई खासै केही प्रब्लम नभएपछि मेरो एउटा शेर्पाले मलाई भने कि दाइ तपाईँले चढ्नु सक्नुहुन्छ ल, let's try this year भनेपछि म यो वर्ष 2 महिना अगाडि चाहिँ सगरमाथा चढ्न आएको थिएँ। एउटा धेरै हामी नेपालीलाई थाहा हुँदैन, सगरमाथा यस्तो एउटा चाहिँ शिखर हो, यस्तो हाम्रो चाहिँ एउटा चाहिँ गौरव गर्ने चाहिँ हिमाल हो, जहाँ चाहिँ वर्षेनी मानिसको ज्यान जाने भनेको नर्मल कुरा हो। त्यहाँ मैले चाहिँ एउटा लडाइँमा गएको सिपाही जस्तै गरेर चाहिँ आएको थिएँ।